नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गाको विषयमा सार्वजनिक बहस, पहुँचवालाहरू जग्गा हडप्न लागेको भनाई। महाधिवेशन माहौलमा नेपाली कांग्रेसको महाधिवेशनको तयारी, 14औं महाधिवेशनमा करिब 5000 जति प्रतिनिधि सहभागी हुने। एमालेको सम्पत्तिमा आफूले पनि दावी गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, केपी ओलीले एकलौटे ढङ्गबाट सम्पत्ति हडपेको आरोप। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा 1613 कर्मचारीको एकैपटक सरुवा, लोकसेवा आयोगबाट विभिन्न स्थानीय तहमा सिफारिस भएकाको सरुवा। लागु औषधसहित झापा, मोरङ र सुनसरीबाट दुई भारतीय नागरिकसहित 5 जना पक्राउ, अफिम ब्राउन सुगरसहित पक्राउ। साताको तेस्रो दिन मंगलबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 37.18 अङ्क घट्यो, 2508.91 बिन्दुमा झर्यो। र मोटरसाइकल चोरीमा संलग्न झापाबाट 3 जना पक्राउ। अब समाचार विस्तारमा। महेन्द्र बहुमुखी क्याम्पस धरानको धरान 11मा रहेको 17 कट्ठा 18 धुर जग्गा मोहीको हकवालाको नाममा नामसारी गर्ने आदेश पश्चात क्याम्पसको जग्गा संरक्षण गर्न गठित संयुक्त विद्यार्थी सङ्घर्ष समितिले हिजो सार्वजनिक बहस गरेका छन्। बहसको क्रममा राजनीतिक दल, जनप्रतिनिधिहरूले सार्वजनिक सम्पत्तिमाथि पहुँचवालाहरूको गिद्धे दृष्टि रहेको बताएका छन्। नगर प्रमुख तिलक राईले मोहीको हक दाबी गर्ने व्यक्ति वास्तविक पीडित नभएको पनि बताउनु भएको छ। उहाँले मोहीका हकवाला कसैबाट परिचालित भएको बताउनुभयो। 2075 सालमा मोहीको हक दाबी माग गर्दै भूमि सुधार तथा मालपोत कार्यालयमा हकवालाले निवेदन दिएका थिए। सोही निवेदनको आधारमा भूमि सुधार कार्यालयले असोज 25 गते हकवालाको नाममा नामसारी गरिदिनु भनी आदेश दिएको थियो। उक्त आदेश पश्चात क्याम्पसका विद्यार्थी संगठनले चासो दिँदै जग्गा संरक्षणका लागि आन्दोलित बनेका छन्। सोही आन्दोलनको क्रममा सोमबार क्याम्पस प्रमुख दामोदर भण्डारीको कुर्सी समेत जलाएका थिए। हिजोको छलफलमा नगर प्रमुख राईले दबाव कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। यता पूर्व क्याम्पस प्रमुख कुमार बहादुर कार्कीले जग्गा हडप्नका लागि भिआइपीहरू लागेको बताउनुभयो। उहाँले 40 वर्षसम्म कसैलाई थाहा नभएको मोहीबारे एक्कासी हडप्ने खेल हुनु कतैबाट भिआइपीहरू परिचालित भएको सङ्केत गर्नुभयो। मोही डम्बर बहादुर कार्कीको मृत्यु भइसकेको छ। उनका छोरा यज्ञ बहादुरले हक दाबी गरेका थिए। कार्यक्रममा विभिन्न राजनीतिक दलहरूका प्रतिनिधिले पनि बोल्नु भएको थियो। महाधिवेशन माहौलमा नेपाली कांग्रेसको महाधिवेशनको तयारी थालिएको छ। कांग्रेसको 14औं महाधिवेशनका लागि करिब 5000 जति प्रतिनिधि सहभागी हुने भएका छन्। कांग्रेसको देशभर क्रियाशील सदस्यता संख्या 8,40,105 रहेको छ। महाधिवेशनमा प्रत्येक प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट 26 जनाका दरले निर्वाचित हुने तथा पार्टीका भातृ तथा शुभेच्छुक संस्था एवं विदेश स्थित जनसम्पर्क समितिबाट 4700 प्रतिनिधि सहभागी हुन लागेका छन्। महाधिवेशनलाई पूर्ण रूपमा सफल बनाउनका लागि सभापति शेरबहादुर देउवाको संयोजकत्वमा महाधिवेशन तयारी मूल समिति गठन गरिएको छ। त्यस्तै ज्ञानेन्द्र बहादुर कार्कीको संयोजकत्वमा अर्थ सङ्कलन समिति, सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा भोजन तथा आवास व्यवस्थापन समिति गठन गरिएको छ। त्यस्तै अन्य उपसमिति पनि गठन गरिएको छ। महाधिवेशनमा काठमाडौँभरि 10,000 भन्दा बढी झण्डा राखिने तयारी गरिएको छ। हरेक पोलमा झण्डा राखिने तयारी गरिएको हो। संस्थापनबाट देउवा नै सभापतिमा उठ्ने तयारी गर्नुभएको छ भने कोइराला पौडेल समूहबाट भने अहिलेसम्म निर्कुल भइसकेको छैन। 14औं महाधिवेशन यही मङ्सिर 24 देखि 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुँदैछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेको सम्पत्तिमा आफूले पनि दाबी गर्ने बताउनु भएको छ। उहाँले केपी ओलीले एकलौटे ढङ्गबाट सम्पत्ति हडपेको आरोप लगाउनुभयो।
सुनसरीको इटहरीमा आयोजित कार्यक्रममा उहाँले एमालेको सम्पत्तिमा आफूहरूको पनि भाग लाग्ने भएकाले कानुनी प्रक्रिया अनुसार हक दाबी गर्ने बताउनुभयो। उहाँले एमालेको भौतिक सम्पत्ति करिब अर्बको हाराहारीमा रहेको बताउनुभयो। उहाँले पार्टीका कार्यकर्ताहरूलाई पनि जनताको पार्टी बनाउन स्थानीय स्तरमा भिज्नका लागि आग्रह गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लोकसेवा आयोगबाट विभिन्न स्थानीय तहमा सिफारिस भई कार्यरत 1613 कर्मचारीको एकैपटक मंगलबार सरुवा गरेको छ। अन्तर्स्थानीय तहको कामकाजमा खटाइदिन कर्मचारीले गरेको अनुरोधका आधारमा सरुवा गरिएको हो। मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले स्थानीय तहमा नियुक्त भएका कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार कर्मचारीको सरुवा गरिएको बताउनुभयो। लोकसेवा आयोगबाट सिफारिस भई स्थानीय तहमा नियुक्त भएका कर्मचारीको छनौट प्रदेशगत रूपमा गरिएको थियो। हाल आफूलाई पाएक पर्ने स्थानीय तहमा कामकाजमा जान खोज्ने कर्मचारीको प्रवृत्ति देखिएपछि सरुवा गरिएको मन्त्रालयले जनाएको छ। यसरी दोहोरो सहमति लिएर निवेदन पेश गरेका स्थानीय तहका कर्मचारीको सरुवा गरिएको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयले अन्तर्स्थानीय तह कामकाजमा खटिनका लागि निवेदन दिएका 57 कर्मचारीको विवरणमा कैफियत देखिएकाले सरुवा गर्न नसकिएको पनि जानकारी दिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लागू औषधसहित झापा, मोरङ र सुनसरीबाट 2 भारतीय नागरिकसहित 5 जना पक्राउ परेका छन्। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार झापाको काँकरभिट्टाबाट भारतको पन्जाब स्थित फिरोजपुर घर भएका केयर सिंह र मौगा घर भएका सुखजित सिंहलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 11 ग्राम अफिम बरामद भएको छ। त्यस्तै सुनसरीको धरान स्थित भानुचोकबाट 13 नम्बर वडाका 27 वर्षीय मिलन तामाङलाई पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय धरानको टोलीले चेक जाँचको क्रममा डाइजेपाम 8 एम्पुल, लुपिजेसिक 8 एम्पुल, एभिल 8 एम्पुल, नाइट्रोजोपाम 50 ट्याब्लेट र स्पास्मोप्रोक्सिवन 18 ट्याब्लेट बरामद गरेको छ। त्यस्तै मोरङको उर्लाबारी 3 नमुना टोलबाट 26 वर्षीय बाबुराम थारू र 31 वर्षीय सन्तोष तामाङ पक्राउ परेका छन्। उनीहरूको साथबाट 1 ग्राम 170 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको छ। सबैलाई लागु औषध मुद्दामा म्याद थप गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको छ। साताको तेस्रो दिन मंगलबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 37.18 अङ्क घटेको छ। नेप्से परिसूचक 2508.91 बिन्दुमा झरेको छ। यस दिन 3 अर्ब 12 करोड 83 लाख 41 हजार 700 बराबरको सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 231वटा धितोपत्रमध्ये सिटिजन्स म्युचुअल फन्ड 2 को धितोपत्रको इकाइ मूल्य सबैभन्दा बढी 4.5% वृद्धि भएको छ। मंगलबार सर्वाधिक सेयर खरिद बिक्री प्राइम कमर्सियल ब्याङ्कको 12 करोड 36 लाख 47 हजार रुपैयाँको भएको छ भने दोस्रोमा महालक्ष्मी विकास ब्याङ्कको 11 करोड 86 लाख बराबरको सेयर खरिद बिक्री भएको हो। कारोबारमा आएका 13वटा समूहमध्ये व्यापार समूहको परिसूचक 0.82% र म्युचुअल फन्ड समूहको 0.82% बढेको छ भने बाँकी सबै समूहको परिसूचक घटेको हो। मंगलबार सबैभन्दा बढी वित्त परिसूचक 3.86% घटेसँगै लगानीकर्ताले सर्वाधिक मूल्य गुमाएका छन्। मंगलबार बजार थोरै बढेको बेलामा विक्रेता हाबी हुँदा प्रभावित भएको छ। झापा प्रहरीले मोटरसाइकल चोरीमा संलग्न 3 जनालाई नियन्त्रणमा लिएको छ। इलामको सूर्योदय नगरपालिकाका 2 र बिर्तामोड नगरपालिकाका 1 जनालाई मोटरसाइकल चोरी आरोपमा पक्राउ गरेको हो। मे 6 प 2505 नम्बरको पल्सर र मे 11 प 1735 नम्बरको एफजेड मोटरसाइकल समेत बरामद गरेको छ। प्रहरीका अनुसार सूर्योदय नगरपालिका 8 का आशिष सुब्बा, विजय घिमिरे र बिर्तामोड नगरपालिका 3 का रञ्जित राजवंशीलाई मोटरसाइकल सहित नियन्त्रणमा लिएको हो। यस्तै ब्याङ्किङ कसुर मुद्दामा जिल्ला अदालतबाट कैद र जरिवाना तोकिए पनि फरार रहेका धरान 12 का 33 वर्षीय श्रवण कुमार ठाकुरलाई पक्राउ गरिएको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको आरआईटीबाट खटिएको टोलीले पक्राउ गरेको छ। बैंकिङ कसुर मुद्दामा 2077 साल माघ 26 गते अदालतले उनलाई 3 दिन कैद र 2,40,000 जरिवाना फैसला गरेको थियो। विराटनगर स्थित रत्ना होटलका कर्मचारीहरूलाई होटलले मंगलबार सम्मानित गरेको छ। लामो समयदेखि कार्यरत 15 जना कर्मचारीलाई सम्मानित गरिएको हो। ईश्वर श्रेष्ठ, शम्भु खत्री, अर्जुन खत्री, प्रदीप राउत, सत्यनारायण यादव, कृष्ण यादव, निर्मल अधिकारी, पुष्प मगर, जीवन लिम्बू, रूपचन्द्र पासवान, राजेश गुरुङ, लक्ष्मी पाण्डे, महेश्वर सिंह, दीक्षा प्याकुरेल र सुभद्रा भण्डारी सम्मानित भएको होटलका अध्यक्ष रेवत बहादुर थापाले जानकारी दिनुभयो। उनीहरूलाई नगदसहित दोसल्ला उडाई सम्मानित गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गाको विषयमा सार्वजनिक बहस, पहुँचवालाहरू जग्गा हडप्न लागेको भनाई। महाधिवेशन माहौलमा नेपाली काङ्ग्रेसको महाधिवेशनको तयारी, 14 महाधिवेशनमा करिब 5000 जति प्रतिनिधि सहभागी हुने। एमालेको सम्पत्तिमा आफूले पनि दावी गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, केपी ओलीले एकलौटी ढङ्गबाट सम्पत्ति हडपेको आरोप। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा 1613 कर्मचारीको एकैपटक सरुवा। लोकसेवा आयोगबाट विभिन्न स्थानीय तहमा सिफारिस भएकाको सरुवा। लागु औषधसहित झापा, मोरङ र सुनसरीबाट 2 भारतीय नागरिकसहित 5 जना पक्राउ, अफिम ब्राउन सुगरसहित पक्राउ। साताको तेस्रो दिन मंगलबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 37.18 अङ्क घट्यो, 2508.91 बिन्दुमा झर्यो। र मोटरसाइकल चोरीमा संलग्न झापाबाट 3 जना पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।